महोदय, प्रमुख अतिथिज्यू लगायत पोलाइची एरियाका सम्पूर्ण पदाधिकारीज्यू र सदस्यज्यूहरूलाई म शेर भण्डारीका तर्फबाट र हाम्रो सङ्गठनका तर्फबाट अभिवादन नमस्कार गर्छु, स्वीकार्नुहोला। यो हाम्रो कोयमबतुर जिल्ला, कोयमबतुर भन्दा पनि हाम्रो यो हाम्रो सेती एकैछिन सेती महाकाली प्रवास सेवा समिति भन्ने हाम्रो सङ्गठन 18/1/2020 मा हामीले स्थापना गरेका छौँ भने लगभग हामीले यो एक सालपछि हामीले अहिले हाम्रो समिति यो दर्ता भइसकेको छ। दर्ता नम्बर 498 हो। त्यसपछि हाम्रो राज्य समितिको तमिलनाडु राज्य समितिको हाम्रो 25/7 होइन 25/7/2020 मा हामीले तमिलनाडु राज्य समिति 25/8/2020 मा हाम्रो तमिलनाडु राज्य सङ्गठन हामीले सुरुवात गरेका छौँ भने बिस्तार बिस्तारै हाम्रो कोयमबतुर जिल्ला हाम्रो 15/9/2020 मा कोयमबतुर जिल्लाको हामीले यो सङ्गठनको गठन गरेका छौँ भने त्यसपछि हाम्रो कोयमबतुर जिल्ला अन्तर्गत पनि हाम्रो पोलाइची एरिया 7/12/2020 मा पोलाइची एरिया पहिलो हाम्रो कोयमबतुर जिल्ला अन्तर्गत पर्ने पहिलो एरिया गठन हामीले 7/12 मा बनाएका छौँ। उस बेला हाम्रो कति 12वटा हाम्रो पोलाइचीतिर हामीले 12 जना सदस्यहरू थिए र लगभग अब बिस्तारै बिस्तारै अहिले 50-60 जना जति हाम्रो यहाँ पोलाइची एरियामा सदस्यहरू भइसकेका छन्। त्यसै गरी हामीले लगातार Peelamedu area, Ramanathapuram area, Ratanpur area, Counter Mill area भन्नेखेरि अब यसरी नै सङ्गठनको बिस्तार बिस्तारै हामीले एक एक एरिया बनायौँ। हर एरियामा यसरी नै प्रशिक्षण कार्यक्रम दिएर हामीले अगाडि बढिरहेका छौँ। अब युवाहरू हामी पुरै भारतभरि हाम्रो सङ्गठनको विधान यो हो होइन, विधानमा 26वटा पेपर छन्। यसमा के छ भन्ने कुरा हाम्रो मेन उद्देश्य सङ्गठनको भन्ने हो भने अन्याय, अत्याचार, भ्रष्टाचार मुक्त सुशासन र समानता, सेती महाकाली युवाहरूको सहभागिता। कुनै भिसा नलाग्ने देश भनेको हाम्रो भारत।
सहभागिता भनेको।
जसरी हामी अब जुनसुकै टाइममा पनि हामी नेपाल जान पाउने, आउन जाने, जान पाउने। अब हाम्रो युवाहरू सबै हामी भारतमा छौँ सबै। अब हामी अब भनौँ त अब अहिले हो त यो हाम्रो सङ्गठनमा केदारसिंह गाउँपालिकाभित्र हामी यो बझाङका हामी एकदमै तल्लो मल्लो हामी सबै एकै गाउँका छौँ। हामी त अब भनौँ त अब सुरुमा पनि यसरी थियौँ, आफ्नो कुरा राखेर किन भने हजुरलाई अब हामी एकै हो, हामीलाई कहिल्यै लाज मान्नु छ अरे तपाईँसँग बोल्दै के लाज मान्नु छ? तर सुरुमा उठे बेला त के बोलु के बोलु भन्ने हुन्छ, मनमा धेरै कुरा हुन्छ, बोल्ने मन त कसैलाई हुँदैन। तर त्यही हो, यो समाजले गर्ने काम के हो भने तपाईँलाई युवा क्षमतालाई अगाडि बढाउने। यो सङ्गठन हामीले सेवा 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 मात्र गरेका छौँ। सेती महाकाली प्रवास सेवा समिति भन्नेमा 5-6वटा विभागहरू छुट्याएका छन्। के के विभागहरू? हाम्रो खेलकुद विभाग छ, सङ्गीत विभागहरू छन्, दलित विभागहरू छन्, महिला विभागहरू छन्, स्वयंसेवक विभागहरू छन्। यसरी धेरैवटा हामीले यो विभागहरू छुट्याएका छन्। विभागहरूमा पनि अलग अलग उनको ग्रुप छन्। उनले आफ्नो आफ्नो भूमिका आफ्नो आफ्नो ठाउँमा खेलिरहेका छन्। अहिले भारतभरि अब यो हाम्रो सङ्गठन पुरै भारतभरि लोकप्रिय भएको कारण के हो त? 1-1.5 सालभित्र हाम्रो यो सङ्गठन पुरै भारतभरि, पुरै नेपालमा, कुनै अरू देशमा हाम्रो परिचय भएको कारण के हो त? हामी यो प्रवासीमा हाम्रो यो इन्डियामा भनौँ, हामी यो प्रवासी दाजुभाइ यसरी बसेर हामीले मेन त हामीले आउनुपर्ने के हो? आफ्नो परिवारको लागि। हाम्रो परिवारमा मेन भनेको परिवारको कष्ट बुझेर केही गरौँला भनेर हामी यहाँ आएका छौँ होइन। अब मेन भनेको त त्यो हो।
दोहोरो केटा बाइक
तर अरू फुर्सद भएको टाइममा के गर्ने त? कसैको राति दिनु, कसैको कोही फुर्सद भएको टाइममा यो सङ्गठनलाई हामीले स्थापना गरेका छौँ भने यो सङ्गठनभित्र अहिले आबद्ध कति भएका छौँ भने सुरुमा हामी अब मेरो जान्ने अनुसारमा कोयमबतुर जिल्लामा आजसम्म 5वटा एरिया यतिजना 300-400 जना सदस्यहरू भएका छन्।
सबै लिएर आउनु याद छ।
हर सदस्यलाई नछोडेर मैले पोलाइची धेकेर यसरी पुरै कोयमबतुरभित्र हर सदस्यसँग मैले यो सङ्गठनको बारेमा बुझाएर यो यस्तो छ, सङ्गठनले दिने त हामीलाई केही पनि होइन, उनीहरू के दिने? अब यो सङ्गठनको लाग्दा यहाँ आउनु परेको छ। यहाँ हाम्रा यदि नभेटेका नचिन्नेका फेसबुकमा हेरेका साथीहरूलाई पनि आज भेट्न पाएको छ हामीले यो सङ्गठनका लाग्दा। यो सङ्गठनको लाग्दा अहिले यो एक छाताभित्र हामी बसेका छौँ होइन। यो सङ्गठन।
सङ्गठनलाई भनौँ होइन फलाउने फुलाउने भनेको हामीले हो। अब कुनै सेवा गर्ने जुनसुकै काम गर्ने भने भनौँ त अस्ति हामीले कतिवटा कार्यक्रम बनायौँ। अस्तिको गए सालको हामीले सङ्गठन एक साल पुरा भएको अविनाशीमा हामीले भलिबल कार्यक्रम राख्यौँ। पोलाचि नम्बर 1 आएका थिए, त्यहाँदेखि क्याप्टन छे शिवराज राउतजी क्याप्टन छे, पोलाचि नम्बर आयो। कोयमबतुरै फर्स्ट सेकेन्ड थर्ड कोयमबतुर अरे कोयमबतुर जिल्ला नै आएको थियो। भनेपछि त्यहाँ हामीले के देख्यौँ भने युवाहरूको खेलले त्यहाँ उनको क्षमता उनलाई अब भनौँ नि त धेरै अब उति खुसी, रात बढिगयो अझ हामी खेल्न दियौँ है, अझ हामीले त उहाँ पोइन्ट घटाएको छौँ, नै नै हुन्थ्यो। दोस्रो दिन तेस्रो दिन पनि खेल्ने छ, त्यो पनि अब उनको ऊ हो नि त इन्ट्रेस्ट हो, हौसला भयो उनले अब यिनी छ्या होइन दिनेशजी पनि छ्या हर हामीले उहाँ अब के भयो भने यस्तो कार्यक्रम त्यो भयो। दोस्रो कार्यक्रममा गयो भने हाम्रो 25 तारिक 7 तारिक त 25/7 हाम्रो कत्रो कार्यक्रम भयो। सबैले गर्दाखेरि भयो, हामीले मात्र होइन। कोयमबतुर जिल्लामा 100 200 500 1000 दिएर 17,700 कोयमबतुर जिल्ला उठिएको छ भने त्रिपुरले 17,500 उठाएको छ भने इरोड जिल्लाले 10,600 उठाएको छ भने सैलामले 5,000 या दिन्डुकल जिल्लाले 2-3 हजार सहयोग गरेको छ भने पुरै हाम्रो तामिलनाडु राज्यभित्र हाम्रो सङ्गठनले 60-65 हजार जति सबैको रकमले उठेको छ। त्यो उठेको रकममा हामीले त्यहाँ अब त्यत्रो कार्यक्रम चलायौँ, 40,000 त खानाको आएको थियो भने त्यो त्यत्रो त्यो कार्यक्रम चलाउनु भनेको हामी यो पोलाइचीले मात्रै कोयमबतुर जिल्लाले मात्रै हामी दुई चारजनाले सक्ने त होइन। त्यो क्याको लागि चलायौँ त? यो हाम्रो समाज चिन्यौँ र हामी त्यहाँ अब केही अब यो युवा केटाहरू केही अब ऊ भए अगाडि आउला बढाउला होइन, कोही कुरा राखौँला कि बोल्न जानन्न। अब प्रशिक्षण कार्यक्रम भने के हो त? यसमा पनि हजुरले सबैले बुझ्ने हो, अब केही न केही नजाने हामी सिकाउने हो। अब सम्बोधन गर्ने त अब यसरी हामीले अब धेरै मिटिङ धेकेपछि अथवा प्रशिक्षण दिएपछि तपाईँलाई सम्बोधन कसरी गर्ने, कसरी कुन तरिकाले बोल्ने भन्ने पनि पछि जान्ने हो। अहिले जान्ने त भइआउने हो। हामी पनि अब सुरुमा यसरी चारजना धेक्यो भने लाज मान्ने छौँ, बोल्न पनि जान्ने छौँ। अहिले केही त बोल्न पनि जान्दैन र त्यही भए पनि हाम्रो प्रमुखजी भनौँ न होइन, त्यो भए पनि हाम्रो यो सङ्गठनले आजसम्म गरेको काम के हो भने कोयमबतुर जिल्लामा आजसम्म के गरेका छौँ त? यहाँ हेरेर यो पुरै कोयमबतुर जिल्लामा हर योमा गरेको छ। सङ्गठन सुरु भयो अहिले हाम्रो यही महिना 25 तारिक 9मा हाम्रो कोयमबतुर जिल्लाको एक साल पुरा हुने हो। एक सालभित्र हामीले गरेको काम हेर्ने हो भने सुरुमा हाम्रो सङ्गठन सुरु कोयमबतुर जिल्ला सुरु हुन बित्तिकै बालबालिकाको लागि कोयमबतुर जिल्लाबाट 3,000 सहयोग गएको थियो। हाम्रो पोर्गाशाला इरोडमा यिनी आएका छ। इरोडमा हाम्रो सङ्गठनको उही बेला अलि 50-60 जना उपस्थित भएका छौँ। 3-4 हजार उही बेला हामीसँग अब केही खास यति सदस्य पनि छैन, हामीसँग त्यो पैसा थिएन। 2-3 हजारमा हामीले 6 हजारमा हामीले कार्यक्रम सुरुमै गए साल त्यो यो अहिले भएको इरोडकोमा कार्यक्रम चलायौँ। अनि पोर्गाशाला भलिबलको खेलकुदमा कोयमबतुर जिल्लाबाट 5,000 रुपियाँ हामीले जिल्लाबाट दिएका छौँ। त्यो कार्यक्रम चलाउनको लागि हर राज्यमा हामीले त्यो दिएका छौँ। अनि हाम्रो यो समिति दर्ता हुनको लागि कोयमबतुर जिल्लाबाट 2,000 गएको छ। र त्यसै गरी हाम्रो अब कुनै अब यो अब ब्याजहरू, ब्यानरहरू, स्ट्याम्पहरू, लेटर प्याडहरू अथवा जो यो सङ्गठनलाई चाहिने चिज हामीले बनाउने हो। अब कसले बनाउने हो? अब मेरा पैसा हातमा हाली बनाइने भएन, अब कोही अध्यक्ष कोही छ भन्ने होइन सर होइन। योमा के छ भने यो सङ्गठन चलाउने भनेको हामीले कसरी चलाउने त? त्यो भएको हुनाले हाम्रो सङ्गठन दर्ता पनि भइसक्यो, 1-1.5 साल जति भइसक्यो। त्यो भएको हुनाले हामीले यो सङ्गठनमा लेभी उठाउने प्रक्रिया हामीले सुरु गरेका हौँ। मे जुन जुलाईदेखि हामीले लेभी उठाउने भन्ने कुरा गरेका छौँ। एरियाका साधारण सदस्यहरूलाई 50 रुपियाँ मासिकको भनेका छौँ। जिल्लाका सदस्यहरूको 60 रुपियाँ, राज्य सदस्यको 80 रुपियाँ, केन्द्रीय सदस्यको 100 रुपियाँ भनेका छौँ। यो पैसा के हुन्छ भने अब यो एरियाको पैसा उठ्छ भने जिल्लामा जिल्लाको कोष अब एरियाको सदस्य यहीँ मात्र राखेका छौँ हामीले, किनभने जनसङ्ख्या ज्यादा भएको हुनाले अलिक टाढा भएको पोलाचि एरिया कोषाध्यक्ष भनेको हाम्रा शिवराज राउतजी हुन्। र त्यसै गरी कोयमबतुर जिल्लामा कोषाध्यक्ष छन्, हर जिल्ला हर राज्यमा कोषाध्यक्ष छन्, तनलाई पनि हेरविचार गर्ने मान्छे छन्। यो हाम्रो पैसामा नि कुनै यो खाने भनौँ हामीले अब कुनै ढिलामाटा भएको भने यो हप्ताभित्र आउन हप्ता यही।